नानीलाई सुन्नै पर्ने हुन्छ।
नमान लाज।
च्याप्प लाएर कहाँ कहाँ आज चाहिँ फर्स्ट टाइम भेटेको, माया देखाउनै पर्ने हुन्छ।
हामी खुसी हुनेछौँ।
हेलो नमस्ते, welcome back to my new video. तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदम आराम छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज चाहिँ म मेरो साथीलाई भेट्न जाँदैछु, मिलनलाई। नेपाल आइडलमा पनि जानुभएको थियो उहाँ। अब म चाहिँ भेट्न जान आँट्दैछु, सो एकछिनमा भेटौँ ल। म चाहिँ निस्केँ गाइस। यहाँ डिके पेट्रोल पम्पनिर आउनु गोट्यार भन्दै थिए साथीले।
हजुर,
कहाँ हो साथी?
म निस्किन लागिसकेँ, आइपुग्यो।
अँ म डिके पेट्रोल पम्पको अगाडि छु।
ल 2 मिनट आइपुगेँ म।
के हो तपाईँहरूको नाम?
मेरो नाम कौशल। कौशल। अश्विन।
हेलो, कहाँनिर हो साथी? कहाँनिर हो? अँ बच्चाहरू छ, कहाँनिर हो? सन्चै के छ? बस
कहाँ जाने हो त?
अङ्कललाई सेल्फाइदिउँ क्या हो? उखुबारी जाने?
हेलो
मेरो साथी चाहिँ सिङ्गर हो नि, फेरि चिन्छ होला, कतिजनाले चिन्छ होला मेरो साथीलाई। अब सुनिदिउँ ल।
मिल्छ होला माथितिर
छोटो बनायो भने कि लामो नभए म अड्डाइदिन्छु।
छोटो। अनि भिडियो हान्नु पर्ला त फेरि। त्यो घुम्टोमा उचाल्नु कि मुहार त्यो नियाल्नु कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि हजुरमै हराउँ कि नमानला यसरी कि आडु ढुकढुकी मेरो कि आड छ ढुकढुकी मेरो नमान लाज यसरी नआऊ सामु यसरी। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
माया हो कहिले नछुट्ने सम्झना हो, हर रात आउने मानयो कहिले नमर्ने तिमीलाई सम्झी, तिमीलाई सम्झी।
राम्रो लाग्यो तपाईँलाई गीत?
हजुर,
Thank you, thank you so much.
हामी पनि त्यहाँ बजारकै हो।
ए ल, म चाहिँ दोस्तको गीत सुनेर यहाँ ढल्न आँटिसकेँ, ढलिसकेँ। सिरानी लाईलाई सुन्नै पर्ने हुन्छ।
यो वैसमा बतासिँदै नआउन आकाशिँदै के थाहा भोलि कल्पिँदै रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नमान लाज यसरी कि जुम्छ जिन्दगी मेरो, कि जुम्छ जिन्दगी मेरो, नमान लाज यसरी नआऊ सामु यसरी।
यस्तो बबाल गीत गाउँछ मेरो साथीले होइन, हामी चत्त लाएर
ट्याक्क बसेर यसो र भर्जन हानेको सोच जस्तो नहुन सक्छ, तर हेरिदिनु पर्ने हुन्छ ल तपाईँहरूले,
हेरिनै पर्ने हुन्छ, माया गर्नै पर्ने हुन्छ, नगरेर हुन्छ।
माया गर्नुपर्ने हुन्छ।
एकदमै मुड फ्रेस भयो यहाँनिर यो पोखरी हेर्दै, यहाँनिर यस्तो मजाको सिन हेर्दै, यहाँनिर दुईजना गीत सुन्दै
हामीलाई माया देखाइदिनु भयो भने ट्याक्क लाएर
छ्याप लाएर कहाँ कहाँ लेप्चे लाउनुपर्छ, लेप्चे प्यारीहरू त्यहाँ लेप्चे लाउनै पर्ने हुन्छ।
हामी खुसी हुनेछौँ।
लेप्चे भनेको के हो? लाइक हो, लाइक, त्यहाँ लाइक कमेन्ट गर्नै पर्ने हुन्छ।
जस हाम्रो घोषको भ्लगलाई सधैँ यसरी नै माया देखाइदिनु होला, सदैव है यसरी नै माया देखाइदिनु होला, ताकि उहाँलाई नै हौसला बढोस् लाइफमा अझै राम्रो कुराहरू गर्नुलाई। त्यही हो, अब सोसियल मिडियामा अब इन्जोय हुन्छ, तपाईँहरूलाई फनी इन्टरटेनमेन्ट दिनुलाई नै कतिपय कुराहरू गर्नु परेको हुन्छ, त्यस्तो नसोचिदिनु होला। जस तपाईँहरूलाई रमाइलो होस्, हाम्रो त्यही हो चाहना। आज आएर मैले यसो एक दुईवटा गीत नै हानिदिइहालेँ
जे होस् यस्तो साथीको ट्यालेन्ट यहाँनिर जे होस् एकदमै ट्यालेन्टेड साथीलाई भेटाएको मैले चाहिँ होइन। अब हामी पनि फर्स्ट टाइम भेटेको हो, अब योभन्दा अगाडि भेटेको थिएन होइन। हामी चाहिँ बोल्न त बोल्थ्यो तर भेटेको थिएन, आज चाहिँ फर्स्ट टाइम भेटेको।
हो नि।
अब त्यही हो, माया गरिदिनु होला।
यस हाम्रो केही नयाँ अब गीत नै आउँदैछ मेरो आफ्नै सङ, यस सबजनाले हेरिदिनु होला।
उहाँको म्युजिक आउँदैछ, अब सबैजनाले हेरिदिनु पर्ने हुन्छ।
अब असारको पहिलो हप्तातिर आउँछ होला, जस माया देखाइदिनु होला हजुरहरूले
म पनि हेरिदिनु, माया देखाउनै पर्ने हुन्छ।
एकदम।
म पनि सेयर गरिदिन्छु, सबैजनाले हेरिदिनु होला। त्यही हो।
धन्यवाद।
ल।
तिम्रो लागि फुल टिप्छु है, मन परे केसमा सिउरिनु, त्यही तल चोकमा हुन्छु है, याद आए तिमीलाई भेट्नु। म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु, हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नमान लाज यसरी कि जुम्छ जिन्दगी मेरो, कि जुम्छ जिन्दगी मेरो, नमान लाज यसरी नआऊ सामु यसरी।
निस्किनु ल।
अब निस्किनु पर्छ अब।
क्यामेरा कहाँ अड्डाइरहेछ देख्नुभयो गाइज? हामी चाहिँ यो खाना आँटेको, यो ट्राई गर्न आँटेको। हेलो, ठिक छ नि? ठिक छ।
एकदम
मासु खानु पर्यो, मासु बिना बाँच्नै नसक्ने भएको छ। त्यस जस यहाँ इन्जोय भइरहेछ एकदमै मिठो रहेछ नि
मासु नै हो एकदम।
मासु नै मासु। साथीहरू म निस्किन आँटेको यहाँ पुरै यस्तो छ, बवाल छ यार, भ्यूहरू बवाल छ नि, दामी छ।
यहाँको भ्यूहरू एकदम दामी।
बाइक चाहिँ यहीँ राखेको थियो हामीले।
यो त्यो साइड हो, त्यो आर्मी ब्यारेक छ नि,
आर्मी ब्यारेक,
त्योदेखि उतापट्टि अलि अगाडि आर्मी ब्यारेक पुग्नु पर्दैन, त्योदेखि उता परतिर जाने बाटो छ नि, त्योपट्टि बस पार्कतिर म भन्छु नि।
बस पार्क जाने हो। ल ढिला भयो क्या आज चाहिँ, सबै बिर्स्यो यार, आज चाहिँ सबै बिर्स्यो। एकदमै इन्जोय भयो प्यारीहरू आज, एकदमै बवाल भयो प्यारीहरू। मलाई पिसाबले पनि डेन्जर च्याप्दैछ कि, अब गएर पिसु हाल्नु पर्ने छ। यहाँ कुरा आइज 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 आ यहाँ कुरा आइज त, भेट्न सकिस् भने तेरो हड्डी भाँच्दिनँ। आइज आइज, जहिले हन्टिङ हान्छ यार यहाँनिर कुकुरहरूले मलाई, जहिले हन्टिङ हान्न खोज्छ क्या। यति राति त केटाहरू पनि हिँड्दैन यार, म केटी भएर डर हिँड्दा हुन्छ, राति राति निस्किएर हुन्छ क्या। कुन दिन मलाई मङ्गलम हान्छ र। मम्मी खै?
यो कम्मर भाग्रे भाँच्या बाख्रा
तपाईँभन्दा नि ह्यान्डसम छु है, नकराउनु।
कम्मर समाएर किन हिँड्छस् त नि?
किन तपाईँहरूको यस्तो हुन्छ स्टाइल, केटीहरूको केटाहरूको कोहीको यस्तो हुन्छ, मेरो यस्तो छ नि त अलिकति।
तल फुटबल खेल भने हाम्रो
सबको आफ्नो आफ्नो चोइस हुन्छ।
खै यस्तै केटीले हेर्ने बेला त राङ्गुले खुट्टा
केटीले हेऱ्यो भने त कस्तो गर्नु थाहा छ?
गर्छस्,
यस्तो केटीले हेऱ्यो भने त तपाईँ फेरि केटाले हेऱ्यो भने कस्तो गर्छन् थाहा छ? केटाले हेऱ्यो बेला
औँला पनि टोक्छन्।
टोक्छन्।
अनि केटाहरूले के गर्छन् मैले थाहा छ, केटाहरूले के गर्छन् पहिला म के कपाल
केटाहरू त केटीलाई देख्यो भने सुई
जाँगे पनि ठान्छ।
यस्तो गरेर गर्छन्।
थाहा छैन केटीहरूले पानीपुरी खाने बेला कस्तो गर्छन् केटाहरूलाई? झोला केटीहरू त यस्तो रे पुरै उ गर्नु पर्यो क्या, पुरै स्टाइल। फेरि पिरो पनि भएन।
उर्का दाछ केटीको बेचन नगर है,
उर्चको
केटीहरूको बेजर गर्छस्
म त भएको कुरा हो, सत्य कुरा गर्नु पर्यो मम्मी। म सत्यको लै लैमा हिँड्छु नि यार।
जाने के?
यस्तो गर्छन् रे।
यस्तो के फेरि चुकिलो अमिलो केही हुन्न, फेरि नर्मल हुन्छ। अझ भैयाजी अझ पिरो हाल्यो।
अनि उनीहरूले खाएको र तेरो खाएको फरक हुन्छ होला नि त त्यहाँ। अब उनीहरूले अलग अलग बनाइदियो हुन्छ नि।
अनि के ल हिँडाइमा पनि स्टाइल, मेकअपमा पनि स्टाइल, खानेमा त कहिलेकाहीँ नगर्नु न।
त त्यहाँ हिँड्ने बेला कस्तो गर्छस्? त्यो जाङ्गेमा लले ब्याग खै यस्तो म तेरो स्टाइल चोर गराइदिन्छु।
भन्नु न भन्नु,
यस्तो गरे हुन्छ।
यहाँको छ नि यस्तो।
पहिला यस्तो गर्छ, यो पहिला एउटा केटाकेटी केटीहरूले हेरेको छ नि छैनन् भने यस्तो यस्तो गर्छ, यस्तो गर्छ। अन्त फेरि गोजी यहाँ हुन्छ नि त्यो नाइकवाला हाफ पाइन्ट के जाङ्गे के खुट्टा अझ मोजामाथि चप्पलमा उपरबाट मोजा लाउँछ।
अझ म फेरि यस्तो केटाले हेर्नु हेर्नु यो पेट भऱ्यो नि केटाहरूले हेर्नु भनेर स्लिम स्लिम हुनु पर्यो।
तेरो अन्डा संसार उतारिदिन्छु जा।
हेर बे जोनको डनलाई।
जोनका डन, डन भनेका जोन।
गोजीलो छु भने होला त आफू।
होइन, हामी त ह्यान्डसम छौँ, तपाईँ यस्तो छैनौँ।
म ह्यान्डसम
होइन यस्तो तपाईँ क्युट हुनुहुन्छ होला तर आफ्नो ठाउँमा हुनुहुन्छ, म ह्यान्डसम छु।
त पनि तेरो ठाउँमा होला जस्तो लाग्छ
म पनि ह्यान्डसम, तपाईँ तर तपाईँभन्दा माथि छु।
गरे।
बुझ्नु
भारी बोकाउनु पर्ने यहाँ, भारी बोकाउनु पर्ने यसलाई मम्मी।
अनि तेरो खाना कसले पकाउँछ? मन ह्यान्डसम नभएपछि
मैले तपाईँको दम छैन कि बड्डी हुनुभएको?
ए मलाई ल मैले जिताइन्छु।
दम छैन कि तपाईँ बड्डी हुनुभएको?
त पनि कम छैन, म पनि कम छैन त, तेरो खै।
मेरो हेर्नु हेर्नु मेरो ल ढाडा ढाल खेलौँ।
कसले ढाल्दिनँ मम्मी, ढाल्दिनँ।
मसँग कसरी झन्।
मम्मी कसिन्छ जस्तो तेरो एक मुठा पनि छैन।
यिनीहरूसँग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye. यिनीहरू त झगडा यस्तै हो क्या, हाम्रो फ्यामिली यस्तै हो, सब आफ्नै तालका छन्, आफ्नै धुनका छन्।
म चाहिँ।